दर्शकवृन्द, यति बेला देशैभरि श्रमदानको लहर चलिरहेको छ। उक्त लहरले हर्क साम्पाङ विरोधीहरूको निन्द हराम भएको छ। हेर्नुहोस् त, हर्क साम्पाङ आज मात्रै काठमाडौँ जानुभएको छ। हर्क साम्पाङलाई एयरपोर्टमै घेरियो पत्रकारले। पत्रकारको भिड, उहाँको क्रेज तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, खुट्टा लाउने ठाउँ छैन। त्यसले गर्दाखेरि राम्रो काम गर्ने, देश र जनताको लागि काम गर्ने, निस्वार्थ भावले काम गर्ने र देशको लागि बाँच्ने नेता हर्क साम्पाङ हो भनेर अब जनताहरूले नजिकबाट चिनिसकेको छ। त्यही भएर होला, हेर्नुहोस् त, हर्क साम्पाङ काठमाडौँको एयरपोर्टमा उत्रिँदा नउत्रिँदै त्यहाँ सयौँ पत्रकारहरूले, सञ्चारकर्मीहरूले चाहिँ पर्खेर बसेका थिए। जब हर्क साम्पाङ एयरपोर्टमा उत्रिएर बाहिर निस्किने क्रममा यसरी हेर्नुहोस् त, यसरी चाहिँ पत्रकारले क्यामेराले घेरिएको छ। जति बेला हर्क साम्पाङ सुरुवाती अवस्थाहरूमा टर्च बालेर, मोबाइलको लाइट बालेर म मिडिया खोज्दैछु, म सञ्चारकर्मीलाई खोज्दैछु, कहाँ छ भनेर भन्ने, आज हर्क साम्पाङको पछि आज हजारौँ क्यामेराहरू चाहिँ हर्क साम्पाङलाई खोज्दै यसरी अगाडि आइरहेको छ। के तपाईँलाई लाग्छ हर्क साम्पाङ आगामी 84मा यो देशको कार्यकारी प्रधानमन्त्री हुनुपर्छ या पर्दैन? तपाईँको विचारमा के लाग्छ? हर्क साम्पाङले गरेको यो देशव्यापी रूपमा गरिएको एउटा श्रमदानको अभियान तपाईँलाई कस्तो लाग्छ? तपाईँको अमूल्य सुझाव र प्रतिक्रियाको लागि विशेष अनुरोध गर्दछु। तपाईँ हामीलाई पछ्याउनुहोस्, हामी तपाईँलाई नयाँ नयाँ अपडेट दिइरहनेछौँ।